ल सुरु गरौँ है। ल फर्स्टको क्वेसन चाहिँ तपाईँहरूलाई मैले एनालोजीबाट राखेको थिएँ है। जस्तो हेर्नुहोस् त, 23 छ यहाँ, 23बाट 25 आयो भने अब 36बाट के आउँछ? यसबाट यो हेर्नुहोस् त, यसबाट यो एनालोजी भनेको के हो? यसबाट यो जुन तरिकाले सम्बन्धित छ त्यही तरिकाले योसँग सम्बन्धित हुने सङ्ख्या कुन भने एनालोजीको मिनिङ त बुझ्नुहुन्छ। त्यसो भने अब हल्ला नगर्नुहोस् है, यता ध्यान दिएर सुन्नु सबैले, के मिल्यो मिलेन भन्ने कुरा अब यहाँ मैले भनिसकेपछि तपाईँको थाहा पाइहाल्नुहुन्छ है, त्यही भएर अब अरू हल्ला नगरौँ। ल अब त्यसो भने यहाँबाट यो कसरी कसरी बन्न सक्छ त्यो सम्भावनाहरू हामीले हेर्नु पर्यो। 23बाट 25, 23 त एउटा प्राइम नम्बर हो, अब 25 स्क्वायर हो, 36 पनि स्क्वायर हो, अब यो प्राइम यो प्राइम होइन फेरि। भनेपछि अब यो 2 3 तपाईँले यसलाई 23 नभनेर यसलाई 2 र 3 इन्डिभिजुअली ट्रिट गर्न पनि जान्नुपर्छ। त्यसो भने हेर्नुहोस् त, यो मैले 2 र 3 जोडेँ भने कति हुन्छ? 5 हुन्छ। यसको स्क्वायर गर्नुभयो भने कति आयो? 25 आयो क्या। भनेपछि सेम वेमा 3 र 6 जोड्दा कति भयो तपाईँको? 9 भयो। यसको स्क्वायर गर्नुभयो भने कति आयो त? 81 आयो होइन। भनेपछि एन्सर के हो? बी हो है त, अप्सन बी करेक्ट भयो। यो अब सजिलो नै थियो है। अब अर्को हेर्नुहोस् त, यता ध्यान दिनुहोस् सबैले। यदि कुनै कोड भाषामा प्रिन्टलाई RUMSZ लेखिन्छ भने तलका मध्ये कुन शब्दलाई FUMSQ लेखिन्छ भनेर भनेको छ। भनेपछि हेर्नुहोस् त, यो के को प्रश्न हो? कोडिङ डिकोडिङ मध्ये पनि के हो त? डिकोडिङको चाहिँ प्रश्न हो। तपाईँलाई यसको कोड यो भन्ने थाहा छ, त्यसो भने अब तपाईँले के गर्नु पर्यो, कुन शब्दको चाहिँ कोड यो हुन्छ भनेपछि यसलाई उल्टो हिसाबले हेर्नु पर्यो। जस्तो यो भनेको यसलाई एनालोजीको रूपमा पनि लेख्न मिल्छ। जस्तो हेर्नुहोस् त, PRINT प्रिन्टबाट के छ? RUMSZ बनेको छ होइन। भनेपछि सेम वेमा हाम्रो केबाट चाहिँ के बन्छ? FUMSQ बन्छ भने हो नि त। भनेपछि अब हेर्नुहोस् यताबाट, अब यताबाट यता रिलेसन हेर्नुभयो भने यहाँनिर यताबाट यता हेर्न त यहाँ छैन। भनेपछि यही काम के गरिदिनुहोस्, उल्टो गरिदिनुहोस्। यताबाट के गर्नुहोस्, यता रिलेसन, यताबाट यता रिलेसन हेर्नुहोस्। सेम वेमा के गर्नु पर्यो, यताबाट त्यही खालको रिलेसन कुनमा आउँछ त्यो हेर्नु पर्यो। भनेपछि पहिला हामीले माथि के गर्नु पर्यो त, ल RUMSZ लाई पहिला माथि लेखौँ है। ल हेर्नुहोस् त यहाँ RRUMSZ। ल प्लेस भ्यालु कति हो? आर भनेको 18, यु भनेको 21, एम भनेको 13, एस भनेको 19, जेड भनेको 26। यसबाट के आइरहेको छ? PRINT आइरहेको छ होइन। यसको प्लेस भ्यालु कति? यो भनेको 16, यो 18, यो 9, यो कति 14, यो कति 20। ल के भएको छ त, रिलेसन के छ भन्दाखेरि अब हेर्नुहोस् त, तपाईँको फर्स्ट टु फर्स्ट रिलेसन पनि हुनसक्छ, फर्स्ट टु लास्ट पनि हुनसक्छ, जसरी पनि प्रश्न सोध्न मिल्छ। भनेदेखि अहिले हेर्नुहोस् त, 18 16 21 18 13 9 यी त आफैमा अलि नजिक नजिकै सङ्ख्या छन् भने डाइरेक्ट रिलेसन हुनसक्छ, पहिलोको पहिलोसँग। भनेपछि एकचोटि चेक गरौँ, 18 माइनस 16 भनेको कति भयो? -2। 21 माइनस 18 भनेको -3, 13 माइनस 9 भनेको -4, 19 माइनस 14 भनेको -5, 26 माइनस 20 भनेको -6 भयो। ल भनेपछि हामीले के गर्यौँ, दोस्रोबाट पहिलोमा हेर्दा के भएको रहेछ? -2 -3 -4 -5 -6 भएको रहेछ। त्यसो भने अब हामीले के गर्नु पर्यो त भनेदेखि यो FUMSQ-बाट के गर्नु पर्यो? -2 -3 -4 -5 -6 घटाउनु पर्यो। भने अब चाहिँ तपाईँले यो सबै लेख्नु पर्दैन, सिधै प्लेस भ्यालु लेख्नुहोस् त। एफ भनेको कति हो? 6। एफ भनेको 6, यु भनेको 21, एम भनेको 13, एस भनेको 19, क्यू भनेको कति हो? 17। र तपाईँले यहाँ कति गर्नुपर्ने छ? -2। -2 गरिसकेपछि तपाईँको हेर्नुहोस् त फर्स्ट लेटर के आउने भयो? डी आउने भयो। डी भएकोले फर्स्ट लेटर डी भएको के छ? दुईटा मात्रै छ। भने अब हेर्नुहोस् लास्ट हेर्नुहोस् त, लास्ट फरक फरक छ कि छैन? भनेपछि लास्ट हेर्नुहोस् त, यसमा कतिवटा? 5वटा लेटर, त्यसमा पनि 5वटा लेटर, भनेपछि लास्टबाट कति घटाइदिए भयो? अब -6 गरे भयो कि भएन? 17 माइनस 6 गर्दा कति भयो? 11। भनेपछि के आउनु पर्यो? लास्ट लेटर के आउनु पर्यो? भनेपछि एन्सर थाहा भयो। अब हरेक लेटर हेर्नुहोस् त, हरेक जुन लेटरको प्लेस भ्यालु लेखेँ यसलाई इन्डिभिजुअल्ली त मैले -2 -3 -4 -5 अहिले गर्नुहोस्। तर यदि कङ्क्रिट लजिक यही हो भन्ने कुरा थाहा भइसकेपछि अप्सनहरूलाई पनि इलिमिनेसन गर्ने तरिका पनि तपाईँले एकदमै सिक्नुपर्छ। किन भने एन्सर निकाल्नु कुनै ठुलो कुरो होइन, कति समय लगाएर एन्सर निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो नि त एक्जाममा त होइन। त्यो भएको कारणले गर्दा यसलाई र यसलाई चेक गरेर बस्नै पर्दैन, अर्थात् सबै लेटरको लागि सङ्ख्या घटाएर बस्नु पर्यो त परेन है। त्यही भएकोले गर्दा हामीले के गर्यौँ, अप्सन इलिमिनेसन गऱ्यौँ। दुईटा सोझै इलिमिनेट भइहाल्यो, बाँकी दुईटा मध्ये फर्स्ट र लास्ट चेक गर्ने बित्तिकै एन्सर थाहा भइहाल्यो है त। ल नेक्स्टमा जाउँ, यसको नेक्स्ट। ल यसमा कुन फरक अरूभन्दा? ए फरक किन? कालो भाग र एरो हेर्नुहोस् त के छ, सेम साइडमा छ। यहाँ यसमा कालो भाग र एरो के भयो, डिफ्रेन्ट साइडमा। यसमा कालो भाग र एरो डिफ्रेन्ट साइडमा, यसमा कालो भाग र एरो डिफ्रेन्ट साइडमा, यसमा कालो भाग र एरो डिफ्रेन्ट साइडमा। भनेपछि अरूभन्दा फरक कुन भयो त? ए भयो। ठिक छ, अरूभन्दा फरक ए। ल त्यसो भने अब हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, 1 छ, 16 छ, 81 छ, 256 छ, अनि कति छ, 625 छ हो। त्यसो भने यो सबै त के हो, स्क्वायर नम्बर हो। तर तपाईँले गरे जस्तो स्क्वायर नम्बरको भन्दा थोरै अलिकति मैले एक लेभल एडभान्स दिएको मात्रै हो। जस्तो यो भनेको 1 को स्क्वायर, यो भनेको कतिको स्क्वायर, 4 को स्क्वायर, यो भनेको कतिको स्क्वायर, 9 को स्क्वायर, यो भनेको कतिको स्क्वायर, कतिको, 16 को स्क्वायर, अनि यो कतिको स्क्वायर, 25 को स्क्वायर। ल अब यहाँ सङ्ख्या चाहियो, कतिको स्क्वायर, 36 को हो। अब यसमा के गर्ने भने यो स्क्वायर छोड्नुहोस् त, 1बाट 4 भने कतिले बढ्यो, 3ले बढ्यो। 4बाट 9 भनेको कतिले, 5ले। 9बाट कति भयो, 16 भनेको 7ले। 16बाट 25 भनेको कति भयो त, 9 भयो होइन, 9 भयो। ल 16 9 25, 3 5 7 9 भनेपछि अब कतिले बढ्नु पर्यो त, 11ले। भनेपछि 25 प्लस 11 गर्दा के हुन्छ, 36। 36 को स्क्वायर हाम्रो एन्सर हो। भनेदेखि अब यसको एन्सर ठ्याक्कै थाहा छ भने ठिक छ, होइन भने 36 को स्क्वायर भनेको 36 इन्टु 36 हो कि। पहिला के हुन्छ, युनिट प्लेसको 6 6 मल्टिप्लाई हुँदा युनिट प्लेसमा 6 नै आउनुपर्छ कि पर्दैन? युनिट प्लेसमा 6 आएको अप्सन कुन छ, एउटै छ भने यो पुरै स्क्वायर गरेर पनि बस्न परेन। ठिक छ, प्याटर्न समाइसक्यो, यही हो प्याटर्न भन्ने कुरा हामीलाई कन्फर्म भइसक्यो भनेपछि एन्सर यसरी नै आयो। अथवा कहिलेकाहीँ के हुन्छ भने कसरी पनि एन्सरसम्म पुग्न सकिन्छ, जस्तो अलिकति लजिकल गेसिङ भन्छ त्यसलाई हेर्नुहोस् त। जस्तो हेर्नुहोस् त, सुरुमा हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि अडको स्क्वायर, अडको स्क्वायर, अडको स्क्वायर, इभनको स्क्वायर, इभनको स्क्वायर भनेपछि खाली ठाउँमा इभनकै स्क्वायर आउनुपर्छ कि पर्दैन? इभन नम्बरको स्क्वायर गर्दा अड नम्बर आउँछ युनिट प्लेसमा, कहिले आउँछ कि आउँदैन? 2को स्क्वायर गरे 4, 12को स्क्वायर 144, 16को स्क्वायर गर्दा युनिट प्लेसमा 6 आउने हो भनिसकेपछि युनिट प्लेसमा भएको यो अड डिजिट त आउने सम्भावनै छैन नि, छ र? छैन भने चाहिँ पुरै चेक गर्नै परेन, एन्सर डी भन्ने त थाहा भइहाल्यो होइन। यसलाई भन्छ लजिकल गेसिङ है। कहिलेकाहीँ चाहिँ अलिकति लजिकल वेमा हामीले एन्सर गेस गर्न पनि सक्नु पर्यो है। ल नेक्स्टमा जाउँ है त। ल average of 25 men is 28 years. यो भनेको 25 जना मान्छेको औसत कति छ, उमेरको औसत 28 वर्ष छ। 5 जना अब थपिए, त्यसो भने अब पुरै कतिजना, 25 पहिल्यै थिए, अब 5 गर्दा 30 जनाको औसत उमेर कति हो भनेर भन्छ। भनेपछि हेर्नुहोस् त, हामीलाई के थाहा छ, एभरेज भनेको के हो, सम अफ टर्म्स बाई के हो, नम्बर अफ टर्म्स हो कि। भनेपछि सम अफ टर्म्स भनेको के हो त, number of terms into average हो। यति त बुझ्नुहुन्छ। भनेपछि 25 जनाको औसत, 25 जनाको औसत यदि 28 वर्ष हो भने 25 जनाको जम्मा उमेर कति भयो, 25 इन्टु 28 भयो कि भएन? अब नयाँ कतिजना आए, 5 जना आए। 5 जना कति औसत लिएर आए त, 25 वर्ष भनेपछि 5 इन्टु 25 गर्नुभयो भने के 5 जनाको जम्मा उमेर आयो क्या? 25 जनाको जम्मा उमेर प्लस 5 जनाको जम्मा उमेर गर्दा कतिजनाको जम्मा उमेर भयो, 30 जनाको जम्मा उमेर भयो भनेपछि कतिले डिभाइड गर्ने, 30ले। अब हेर्नुहोस्, क्यालकुलेसन गर्न एकदमै हतार नगरिहाल्नुहोस्। यहाँनिर के छ, 25 के छ, कमन छ कि छैन? 25 कमन तानिदिनुहोस्। 25 कमन तान्यो भने कति बाँकी रह्यो भन्नुहोस् त, 28 प्लस 5 बाँकी रह्यो। 28 प्लस 5 भनेको 33 होइन? यो पुरैलाई कतिले डिभाइड गर्नु पर्यो, 3ले। ल अब हेर्नुहोस्, अब हामी के गरौँ भनेदेखि अब डिभाइड गर्न पनि सजिलो हुन्छ कति बेला भन्नुहुन्छ भने डिभाइड गर्न सजिलो त्यति बेला हुन्छ जति बेला यदि तल चाहिँ हाम्रो 10 100 जस्तो सङ्ख्या चाहिँ डिभाइड गर्न सजिलो हुन्छ। त्यसो भने हेर्नुहोस्, अब यसलाई हेर्नुहोस् त, 5ले 5ले त काट्छ, यसलाई 5ले यसलाई 5ले काट्छ, तर नकाट्नुहोस्। के गर्नुहोस् भने यसलाई 3ले काट्छ कति पटक, 10 पटक, यसलाई कति पटक, 11 पटक भयो कि भएन? 25 इन्टु 11 भनेको कति भयो, 25 दशक 250 प्लस 25 भनेको कति भयो, 275 भयो। 275लाई अब 10ले भाग गर्दा कति भयो त, 27.5 आयो होइन? भनिसकेपछि अब औसत कति भयो त, 27 पोइन्ट के भयो, 5 भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन? ल यो पनि यसै पनि लामो छैन, तर बुझ्नुहुन्छ भने अझै योभन्दा छोटो तरिका सिकाइदिन्छु। तर त्यो चाहिँ त्यो तरिकाले चाहिँ हामीले खासै प्रब्लमहरू प्र्याक्टिस गरे हुँदैनौँ, त्यही भएर अलिकति सुरुमा गाह्रो जस्तो लाग्न सक्ला, तर अर्को तरिका हेर्नुहोस् है त, योभन्दा सजिलोमा थोरै तपाईँहरूलाई हिन्ट दिन्छु यहाँ। जस्तो हेर्नुहोस् त, 25 जनाको औसत कति छ? 28 छ। यदि यो 5 जनाको औसत पनि कति हुन्थ्यो? 28 हुन्थ्यो भने त औसत परिवर्तन हुन्थ्यो र हुँदैन थियो। 28 को के हुन्थ्यो? 28 हुन्थ्यो। भनेपछि 28 को 28 राखौँ अहिलेलाई। हेर्नुहोस्, तर 5 जनाले त औसत त हेर्नुहोस् त 25 मात्रै लिएर आएका छन्। 25 मात्रै औसत 25 लिएर आए भन्नुको मतलब 28बाट 25 कति कम भयो? 3 कम भयो कि भएन? भनेपछि माइनस, हेर्नुहोस् त 3 कम भयो। औसतमा के त 3 कम। कतिजना आएका छन्? 5 जना आएका छन् भनेपछि पुरै 5 जनामा कति कम भयो त? 15 कम भयो कि भएन? भयो। अब यो 15लाई के गर्नु पर्यो? पहिला 25 छँदै थिए, अब 5 गर्दा 30मा यसलाई के गरिदिनुहोस्? भाग गरिदिनुहोस्। यति गरेर 15/30 भनेको कति भयो? आधा, 28 माइनस आधा भनेको 27.5। बुझ्न सक्नुहुन्छ भने चाहिँ अब यो एप्लाई गर्दाखेरि तपाईँहरूलाई छिटो हुन्छ है। अब क्लासमा हामी यो तरिकाले पनि जान्छौँ। अब मैले अहिले यहाँनिर पनि भन्न मिलेसम्म तपाईँहरूलाई सकेसम्म अल्टरनेटिभ मेथडहरू पनि भन्नु होला, किनभने जस्तो फिडब्याक भनेपछि चाहिँ हाम्रो आम मानसिकता के भने फिडब्याक चाहिँ आउँछ एन्सर लिएर जान्छ, त्यसरी आइक्यूमा केही पनि फाइदा हुँदैन। एन्सर त मलाई पहिल्यै थाहा छ नि, सुई सुई एकै तालमा भनिदिएँ भने पनि मलाई केही फरक पर्दैन, तर फरक त तपाईँहरूलाई पर्छ नि। त्यही भएर केही बुझ्न खोज्नुहोस्। यहाँ क्लास आइसकेपछि हतार गर्ने, बिचमा निस्किने गरेर तपाईँलाई फाइदा हुनेवाला छैन। मजाले ध्यान दिएर सुन्नुहोस्, केही आइडिया सिकेर जानुहोस् है त। कि यहाँ आइसकेपछि केही न केही तपाईँलाई के होस् त एक्स्ट्रा नलेज मिलोस्, त्यो तरिकाले राख्नुहोस्, धैर्य गर्नुहोस् है। ल अब यसमा हेर्नुहोस्, यो अब विगतमा सोधिसकेको क्वेसन हो हाम्रो लोकसेवा आयोगले। यस अनुक्रममा आउने अर्को चित्र कुन हो भनेको छ है। ल अब हेर्नुहोस् त, यहाँनिर के छ? 3वटा भुजा, 4वटा भुजा, 5वटा भुजा, 6वटा भुजा, अनि कति भयो त? 1 2 3 4 5 6 7वटा भुजा होइन। भनेपछि अब आउने चित्रमा 8वटा भुजा हुनुपर्छ। 1 2 3 4 5 6वटा भुजा त गइहाल्यो। 1 2 3 4 5 6 7वटा भुजा त गइहाल्यो। यसमा 1 2 3 4 5 6 तिनटै त इलिमिनेट भइहाल्यो, त्यति बढ्यो भने त एन्सर डी हो। अब हेर्नुहोस्, भुजाको सङ्ख्या के भएको छ? एकले बढेको छ। जतिवटा भुजा छ त्यो भित्र त्यतिवटै खण्ड छ कि छैन? हेर्नुहोस् त, 3टा भुजा हुँदा भित्र कति खण्ड? 3 खण्ड। 4टा भुजा हुँदा 4 खण्ड, 5वटा भुजा हुँदा 5 खण्ड हुँदै गएको छ। भनेपछि 8वटा भुजाभित्र के हुनु पर्यो? 8 खण्ड हुनु पर्यो। यदि 8वटा भुजा भएको अर्को पनि चित्र थियो भने त्यहाँनिर खण्डको सङ्ख्या के हुन्थ्यो? 8 भन्दा केही फरक राखेको हुन्थ्यो, तर त्यस्तो यहाँ रहेन। के भयो त? 8वटा भुजा छ, 1 2 3 4 5 6 7 8वटै खण्ड छ कि छैन? भनिसकेपछि तपाईँको एन्सर के रहेछ? डी रहेछ है त। ल यो बुझ्नुभयो है। ल अब नेक्स्ट हेर्नुहोस्, डिएलओसीबाट इसिआई टिओएचबाट के हो त? के भन्नुभयो? ओके ल हेर्नुहोस्, अब यसलाई हेर्नुहोस्, यस्तो प्रश्न आयो भने अब हाम्रो लजिक के भन्दाखेरि हामी त प्लेस भ्यालु लेख्ने हो। यो 4 लेख्छौँ, अनि यो 12 लेख्छौँ, यो 15 लेख्छौँ, यो 3 लेख्छौँ। इसिआई भनेको 5 3 र 9 भयो, कुनै रिलेसन त देखिँदैन हेर्नुहोस्। भनेपछि अब एउटा सम्भावना के हुन्छ, जस्तो 4वटाबाट 3वटा छ होइन, भनेपछि एउटा के छ तपाईँको भवेल छ। भनेपछि अब फर्स्ट अथवा लास्टको प्लेस भ्यालुलाई घटाएर यहाँ लेखेको तरिकाको लजिक पनि हुन्छ, त्यो तरिकाको क्वेसन पनि आइसकेको छ, तर यसमा त्यो लजिक छैन। अब हेर्नुहोस्, क्वेसन आउँदै गर्दा नि तपाईँले यदि नर्मल तरिका जे हामीले गरिरहेको थियौँ, जुन तरिकाहरू जस्तो यो प्रश्नहरू आउँदै गर्दा गर्थ्यौँ, त्यस्तो तरिकाले मिलेन भने तपाईँले के के कुराहरू अब नयाँ सोच्नुहोस् भने एउटा पहिला सोचेको भन्दा अलिकति एकदमै सोच्नै पर्ने कुरा भनेको भवेल कन्सोनेन्टमा एकदमै खेल्नुहोस्, तर यसमा भवेल कन्सोनेन्टमा लजिक छैन भने अर्को कुरा रिभर्स गर्नु नबिर्सनुहोस्। जहिले पनि के त रिभर्स उल्टो बनाएर हेर्नु नबिर्सनुहोस्। हेर्नुहोस् त, यो उल्टोबाट cold, ice cold, ice cold, यहाँ हट आयो भनेपछि उल्टोबाट हेर्नुहोस् त टी आउनु पर्यो, टी हेर्नुहोस् त टी, अब टी हट होइन, चिया तातो भयो, आइस कोल्ड भयो होइन। यस्तो तरिकाले पनि तपाईँलाई प्रश्न चाहिँ सोध्न मिल्छ। त्यो भएकोले गर्दाखेरि ध्यान दिनु होला, उल्ट्याएर हेर्ने काम पनि अब तपाईँले गर्नु पर्यो है त, ठिक छ। भवेल कन्सोनेन्टमा पनि खेल्नुपर्छ, साथै उल्टोबाट हेर्नु। हेर्नुहोस् त आइस, यसलाई उल्टोबाट हेर्दा आइस भयो, यसलाई उल्टोबाट हेर्दा कोल्ड भयो, यसलाई उल्टोबाट हेर्दा के छ हट छ। भनेपछि अब के कुरो हट हुन्छ त त्यो कुरा अप्सनबाट हेर्ने। यसलाई हेर्दा त टी, यो त टीको पनि यो मिनिङफुल नै वर्ड हो, तर यो के हट हुन्छ कि कोल्ड हुन्छ कि हामीलाई थाहा छैन। यो टिएई त यो त मिनिङफुलै छैन आफैमा, इटिए यो पनि मिनिङफुल छैन। हेर्नुहोस् त एइटी, यसलाई उल्टोबाट हेर्दा टी भयो है। भनेपछि एन्सर कहिलेकाहीँ प्रश्न यस्तो राखेर झुक्याइदिन्छ, किनभने हामी त प्लेस भ्यालुमा खेले आउँछौँ होइन। अझ यदि नेचुरल अर्डरको प्लेस भ्यालुबाट मिलेन भने रिभर्स प्लेस भ्यालुबाट पनि हेर्नुपर्छ भनेर त मैले क्लासमा नै भनेको छु, तर त्यति गर्दा पनि मिलेन भने अरू के के गर्ने त होइन, ती कुराहरू पनि तपाईँले ध्यान दिँदै जानु पर्यो। ल अब हेर्नुहोस्, दिएको समूहका पदहरूलाई कुनै तरिकाले तीन समूहमा यस प्रकार विभाजन गर्नुहोस् कि प्रत्येक समूहका दुई पदहरूको योग के होस्, बराबर होस्। भनेपछि हेर्नुहोस्, अब एउटा एकदमै बेसिक कन्सेप्टबाट म जान्छु। यस्तो हेर्नुहोस् त, तपाईँले मानौ 231 र के जोड्नु पर्यो, 55 जोड्नु पर्यो। तपाईँ अब यताबाट यता जोड्दै आउने हो होइन, तपाईँ त पहिला 5 + 1 6 गरेर अनि यता आउने होइन, राइट टु लेफ्ट आउने हो नि। भनेपछि पहिलो काम तपाईँले के गर्नुहुन्छ, युनिट डिजिटकोलाई युनिट डिजिटको सँगै जोड्नुहुन्छ, अनि के गर्नुहुन्छ, क्रमशः बायाँतर्फ आउने हो नि त। भनेपछि हेर्नुहोस्, अब यहाँनिर तपाईँलाई कतिवटा सङ्ख्या दियो, 6वटा सङ्ख्या दियो। यो 6वटा सङ्ख्या मध्येबाट के दियो त, दुई दुईवटा सङ्ख्याको के दियो, समूह दियो। समूह दियो भने अब तपाईँलाई हेर्नुहोस् त, प्रत्येक समूहका सङ्ख्याको योगफल के हुने गरी, बराबर हुने गरी हेर्नुपर्नेछ भने हतार गरेर सबलाई जोड्नतिर नलाग्नुहोस्। जोड्न आउँदैन भने होइन, जोड्न आउँछ तर चाहिएको मात्रै स्किल देखाउने हो, नचाहिएको नदेखाउनुहोस् भने। जस्तो हेर्नुहोस् त, यसमा युनिट प्लेस जोड्नुहोस् त कति आयो, 7 + 8 15को 5 आयो क्या। यसमा 7 र 4 कति भयो, 11, 5 आयो। भनेपछि यसको र यसको सम बराबर आउनु पर्ने हो नि, आएन भनेपछि त किन यो चेक गरिरहनु पर्दै परेन, यसलाई छोडिदिनु। यहाँ हेरौँ, 7 र 8 15को यहाँ के आयो, 5 आयो। 1 र 4 हेर्नुहोस्, यसको पनि युनिट प्लेस के आइरहेछ, 5 आइरहेछ। 7 र 8 यसको पनि युनिट प्लेस 5 भनेपछि यो एन्सर हुने सम्भावना छ। यदि अरू कुनै अप्सनको पनि युनिट प्लेस तिनटै मिल्न गयो भने अनि बल्ल एक्ज्याक्ट भ्यालु जोड्दा कति आउँछ त्यो निकालौँला, तर त्यो आवश्यक छैन भने त्यो पनि गर्नु परेन। हेर्नुहोस् त यहाँ 1 र 8 जोड्दा युनिट प्लेसमा 9, 7 र 8 जोड्दा 9 आउँछ, युनिट प्लेस आउँदैन, यो पनि गयो हो। 7 र 4 जोड्दा 11, 1 र 8 जोड्दा 9, यो पनि गयो नि त। ल अब तिनटै गलत हो भने त यो बी एन्सर हुनै परिहाल्यो, पऱ्यो कि परेन? अब कतिपयले फेरि जोड्न आउँछ भन्दैमा सब जोडेर एक्ज्याक्ट भ्यालु निकालेर बस्नुपर्ने हुन्छ त हुँदैन। आवश्यकता जति छ त्यति गर्ने, आवश्यकताभन्दा बेसी नगर्ने है। अब कहिलेकाहीँ हेर्नुहोस्, अब तपाईँको टाइम फेरि यदि यो सब जोड्न लाग्नु हो भने त तपाईँको टाइम त खराब भइ नै हाल्छ, केही न केही त समय यसले लिइ नै हाल्छ, कतिको त लिएर एकदमै यसैमा धेरै समय पनि दिनुभयो होला। तर यो प्रश्न हेर्नुहोस् त, कुनै समय दिनका लागि तपाईँको समय वेस्ट होस् भन्नका लागि होइन, तपाईँको समय बचाइदिनका लागि सोधेको प्रश्न हो। तर अब दुर्भाग्य के त भन्दा तपाईँले बचाउने कसरी थाहा पाउनु भयो भने त फेरि वेस्टै गर्ने हो। त्यो भएकोले गर्दाखेरि केही प्रश्नहरू हेर्दा भयानक तर गर्दा एकदम सजिलो भइरहेको हुनसक्छ नि। आइक्यूका प्रश्न आफैमा त्यति गाह्रो होइन क्या, कुन तरिकाले एप्रोच गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। ल हजुर, फेरि रिपिट गर्नु। हेर्नुहोस्, जोड्दाखेरि जस्तो यसलाई जोड्नु हो भने कसरी जोड्नुहुन्छ भने 700 कति त 87 होइन, अनि 1378, एक पहिले लेख्नुहुन्छ, 7 + 3 0 गर्ने हो होइन, 8 + 7 15को 5 आउँछ कि आउँदैन? अब क्यारी आउँछ भने क्यारी राख्ने अनि जोड्दै आउने हो कि हो। अब यो र यो जोड्दा त्यही हो भने यो र यो जोड्दा नि त्यही हो, यो र यो जोड्दा नि त्यही हो नि। भनेपछि कुनै पनि दुईटा सङ्ख्या बराबर आउनको लागि त सबै डिजिट बराबर हुनै परिहाल्यो, त्यो कन्डिसन त छँदैछ, सबै डिजिट सेम आउनु पर्यो। तर सबभन्दा इसेन्सियल कन्डिसन भनेको त युनिट प्लेस नै सेम छैन भने बराबर हुन्छ त? हुँदैन। अब मलाई भन्नु होला सर फर्स्ट प्लेस सेम छैन भने पनि त बराबर हुँदैन। हो, फर्स्ट प्लेस सेम छैन भने पनि बराबर हुँदैन, तर फर्स्ट प्लेस सेम छ कि छैन भनेर यताबाट क्यालकुलेसन गर्न त मिल्दैन नि। त्यही भएर तपाईँले के गर्ने, युनिट डिजिट जोड्दाखेरि युनिट डिजिट कति आउँछ हेर्ने। युनिट डिजिट यसमा हेर्नुहोस् त, 7 + 8 15को 5 आयो, युनिट प्लेसमा 5 आएन। 1 र 4 जोड्दा युनिट प्लेसमा 5 आयो, 7 र 8 जोड्दा 15को 5 आएन युनिट डिजिट। भनेपछि यो तिनटैमा युनिट डिजिट के छ त? सेम छ। अरू कुनैमा युनिट डिजिट नै सेम छैन भने अरू अप्सनमा सम बराबर हुने सम्भावना छ त? छँदै छैन। भनेपछि पक्कै एन्सर के हो त? अप्सन बी नै हो। यो तरिकाले चाहिँ
94786 चाहिँ दिएको चाहिँ किन?
के रे
947।
यो दिएकै किन हो भन्दा यो जोड्नुहोस् भन्नका लागि हो, तर सबै एक एक इन्डिभिजुअलली नजोड्नुहोस् भन्नका लागि पनि हो क्या। जोड्न मन छ भने जोड्नुहोस्, जोडेर मलाई त घाटा लाग्दैन। म त तपाईँलाई के सिकाइरहेको छु यहाँ झन् यत्रो भन्ने एउटा इक्जाम्पल 231 + 55 गरेको के हो? यहीँ दिएका सङ्ख्याहरू छन् यहाँ, यहाँ जुन छवटा छन् दुई दुईवटाको के तिनवटा समूह बनाइदिएको छ, दुई दुईवटाको तिनवटा समूह, प्रत्येक समूहमा भएका दुईटा सङ्ख्याको जोडफल चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। त्यो सोधेको छ नि त। यिनै सङ्ख्या हुन् यहाँ, अरू कुनै सङ्ख्या होइनन्, यिनै सङ्ख्या यहाँ हुन्। तर तपाईँलाई के चाहिएको छ, यी सङ्ख्याहरू मध्ये पनि त्यस्ता तिनवटा समूह चाहिँ तपाईँले के गर्नु पर्यो, भएको अप्सन छनौट गर्नु पर्यो, जसमा के होस् त त्यो दुईटा सङ्ख्याको जोडफल के आओस्, बराबर आओस्। युनिट प्लेस नै सेम छैन भने त कसरी चाहिँ बराबर आउला? जस्तो एउटा 15 छ, एउटा 16 छ, अब त्यो 5 र 6 नै मिलाएको छैन भने अगाडिको 1 र 1 होस् कि 2 र 5 होस् कि फरक पर्छ? मतलबै भएन नि त त्यसको त, होइन? त्यो भएको कारणले गर्दा यिनै सङ्ख्या हुन्, तर तिनवटा ग्रुपमा राखिदिएको छ, यस्तो तरिकाले राखिदिएको छ कि एउटा ग्रुपमा चाहिँ के छ, तिनवटै समूहमा भएका त्यो दुई दुईवटालाई जोड्दा सम के आउँछ, बराबर आउँछ। ल अब म्याट्रिक्स मिलाइयो 225। ल 128 छ, 108 छ, हेर्नुहोस् त 128 108। अब हेर्नुहोस् यो अलिक ठुलो सङ्ख्या छ, यहाँ अलिक सानो छ भनेपछि एउटा काम के हो, यसलाई फ्याक्टराइज गरेर हेर्ने हो। अनि यसको फ्याक्टर जे जे आउँछ त्यो फ्याक्टर जस्तो के बनाउने हो, यो दुईटा सानोलाई कम्बाइन गरेर बनाउन खोज्ने हो। इन जेनेरल भनेर त बुझ्नुहुन्छ, प्राय लजिक यस्तै हुन्छ, तर जहिले पनि सानो सानो मिलाएरै ठुलो बन्छ भन्ने हुँदैन। त्यसो भने हेर्नुहोस् त 128लाई ल फ्याक्टर गर्नुहोस् त कति हुन्छ, ल दुईले काट्नुहोस् कति भयो, 64 भयो। फेरि दुईले काट्नुहोस् कति भयो, 32 भयो। अब हेर्नुहोस् 4 र 8बाट 32 ल्याउन सम्भव छ, छ कि छैन? 4 8 32 हो कि? हेर्नुहोस् 4 8 के हो, 32 हो। 32मा अब इन्टु 4 गरे के आउँदो रहेछ, 128 आउँदो रहेछ, हो कि? हो। त्यसो भने अब यो 4 छ नि, यो 4 ध्यान दिनु पर्यो। यो 4 भनेको यो पहिलो डिजिट पनि हुन सक्छ अथवा बाहिरी सङ्ख्या 4 पनि ल्याएको हुन सक्छ। भनेपछि अब पहिला के गर्नु पर्यो, 3 र 9 जोड्नु पर्यो। 8 र 4 मध्ये त सानो सङ्ख्याले चाहिँ मल्टिप्लाई गरेको थियो नि त होइन, अथवा यहाँ 3ले मल्टिप्लाई गर्नुभयो भने हेर्नुहोस् त 9 तिया 27, 7 तिया 21, युनिट प्लेसमा 1 आउँछ तर युनिट प्लेसमा 8, भनेपछि युनिट प्लेसमा 3 त होइन, भनेपछि 4 राखेर हेर्नुहोस् ल, 4 राख्नु 9 तिया 27 हो, 27 चौको कति भयो त, 108 भयो। त्यही तरिका अब यहाँ मिल्छ कि मिल्दैन फेरि त्यो पनि हेर्नु पर्यो। जस्तो 5 इन्टु के गर्नु पर्यो, 10 गर्नु पर्यो, इन्टु 4 गर्नु भने त 50 इन्टु 4 त 200 भयो। ल दुईटामा मिल्यो, दुईटामा मिल्यो। अब यहाँ नमिलिसकेपछि जबरजस्ती 200 खोजेर त भएन, अर्को तरिकाले सोच्ने। अब हेर्नुहोस् हाम्रो बानी चाहिँ के हुन्छ, यो पनि एउटा राम्रो लजिक हो, ठिक छ, यो पनि एउटा राम्रो लजिक त हो नि होइन, तर यो राम्रो लजिकबाट पनि अब यहाँनिर मिलिरहेको छैन भने जबरजस्ती मिलाउन खोजेर भएन, अर्को तरिकाले सोचिहाल्नु। अरू पनि लजिक हुनसक्छ नि त, यो त तपाईँलाई झुक्याउनकै लागि। अब मलाई त थाहा थियो यसरी आउँछ भनेर त्यही डाइरेक्ट गर्दा भयो नि हुन्थ्यो, तर तपाईँ कहाँ कहाँ चिप्लिने त, एकै तालमा एन्सर आउँछ र? फर्स्ट टाइम आइक्यू हेर्ने बित्तिकै एकै तालमा एन्सर कण्ठ भएको खाले क्वेसन त सोध्न छोडिसक्यो, त्यस्तो त आउँदैन। हेर्नुहोस् त्यो भएकोले गर्दा दिमाग अन the spot एकै तालमा यो क्वेसनको यही हुन्छ भन्ने त लाग्दैन, हिट एन्ड ट्रायल गर्दै जानु पर्यो भने चाहिँ एउटा लजिकले के देखा, आश देखायो तर लास्टमा निराश बनायो। भनेपछि अब अर्को तरिकाले सोच्नु, अर्को तरिकाले अब 4 र 8को कम्बिनेसनबाट 128 बनाउनु छ भने चाहिँ अब तपाईँले एकदमै ध्यान दिनु होला। जस्तो number series, number analogy, number classification अनि म्याट्रिक्सका प्रब्लमहरू गर्दै गर्दाखेरि तपाईँले के कुरा एकदमै ध्यान दिनुहोस् भने स्क्वायर र क्युबका प्याटर्न एकदमै ध्यान दिने। अब 8को क्युब गर्नुभयो भने त यो त 512 हुन्छ, 128 भन्दा धेरै माथि गइहाल्छ। भनेपछि 4को चाहिँ क्युब गर्नुहोस् त कति हुन्छ, 64 हुन्छ कि हुँदैन? 8को स्क्वायर गर्नुहोस् कति, 64। अब यसको क्युब र यसको स्क्वायर जोड्नुभयो भने 64 प्लस 64 128 हो कि हो। भनेपछि 3को क्युब गर्नुहोस् 27, 9को स्क्वायर गर्नुहोस् 81, जोड्दा कति आयो, 108 आयो। भनेपछि 5को क्युब 125, यसमा कति जोड्नु पर्यो त 100, भनेपछि कति आयो, 225 आयो होइन। भनेपछि एन्सर के भयो, बी भयो। भनेपछि तपाईँले के कुरा बुझ्नु जरुरी छ भने हेर्नुहोस्, प्रश्न हेर्नुहोस् जतिवटा लजिकबाट पनि बनिरहेको हुन्छन् र कमनली प्रश्न कसरी राख्छ यो टपिकमा चाहिँ भने यस्तो तरिकाले त्यो डाटाहरू राखिदिन्छ कि हेर्ने बित्तिकै तपाईँ पहिलो पटक चाहिँ त्यही तरिकाले सोचेर के हुने हो, पछि रङ हुने हो, त्यो तरिकाले राखिरहेको हुन्छ है। त्यो भएकोले गर्दा अब यो पनि तपाईँले योभन्दा अगाडि मैले लगाएको लजिक पनि एकदम राम्रो लजिक थियो, तर त्यो अनुसार अब अप्सनमा छैन भनेपछि त यो भएन, यो प्रिन्ट मिस्टेक भयो भनेर बाजेर झगडा गरेर हुनेवाला केही छ, अर्को तरिकाले सोच्नु पर्यो। हामी त त्यही गर्छौँ नि त, गरेको एन्सर निकालेको लजिक एकदम खतरा लजिक लगाइदिएको, तर पनि के भयो त अप्सनै गलत रहेछ, क्वेसनै रङ रहेछ भन्न थाल्छौँ, त्यो गर्नु भएन। ल अब हेर्नुहोस्, नवराजले आफ्नो आयको 10% के गर्छ, बचत गर्छ। यदि 2 वर्ष पछाडि उसको आय 20%ले बढ्दा पनि उसको बचत चाहिँ पहिलाको जति मात्रै हुन्छ भने उसको खर्चमा कति प्रतिशतले वृद्धि भएको होला भनेर। मान्छे हेर्नुहोस्, तपाईँलाई के थाहा छ, इन्कम माइनस एक्सपेन्डिचर भनेको के हो, सेभिङ हो। अथवा इन्कमबाट सेभिङ घटाउनु हो भने खर्च आउँछ कि आउँदैन, एक्सपेन्डिचर आउँछ कि आउँदैन। भनेपछि हेर्नुहोस् त तपाईँलाई के छ यहाँनिर, इन्कमको कुरा गरेको छ, सेभिङको कुरा गरेको छ र एक्सपेन्डिचरको कुरा गरेको छ हो। अब हेर्नुहोस्, नवराजले आफ्नो आयको 10% बचत गर्छ। नवराजको आय कति हो थाहा छ? थाहा छैन। थाहा छैन भने 100 मानिदिनुहोस्, थाहा छैन भने मानौ 100 युनिट यसको आय। यसको 10% बचत गर्छ भन्नुको मतलब 100को 10% त कति भयो, 10 भयो। 100को 10, हेर्नुहोस् त 100 कमायो 10 बचत गरेछ भने कति खर्च गर्यो होला त, 90 खर्च गर्यो होला। यसमा त कुनै डाउटै छैन, छ त छैन। अब हेर्नुहोस् के भयो, 2 वर्ष पछाडि, अब यो 2 वर्ष किन दियो होला भनेर नअल्मलिनुहोस्। 2 वर्ष पछाडि के भएको छ, 20%ले बढ्यो, के बढ्यो, आय बढ्यो। भनेपछि पहिला 100 थियो, अब यो 20%ले बढ्यो भने 100को 20% भनेको त के हुन्छ, 20 हुन्छ। 100को 20% भनेको त 20 हो। भनेपछि यो कति भयो त, 120 भयो। यो 120 हुँदा पनि बचत चाहिँ पहिलाको जति मात्रै हुन्छ भन्नुको मतलब बचत के भयो त, 10 हुँदो रहेछ भने खर्च कति भयो? 120 कमायो, 10 चाहिँ के गर्यो त? खर्च गर्यो। भनेपछि कति बचायो? सरी कति? 120 कमायो, 10 बचायो भने कति खर्च गर्यो? 110 खर्च गर्यो। अब हेर्नुहोस्, अब तपाईँलाई के सोधेको छ? खर्चमा कति प्रतिशत वृद्धि भएको छ? खर्च पहिला कति थियो? 90 थियो। हेर्नुहोस् त, खर्च पहिला कति थियो? 90 थियो, अब कति भयो त? 110 भयो। यो 0 0 काटिदिइहाले हुन्छ, किनभने यदि हामी पर्सेन्टेज चेन्ज निकाल्दैछौँ भने जस्तो हेर्नुहोस् त, 1 र 2को, 1बाट 2मा जाँदा कति बढ्यो भन्नु र 10बाट 20मा जाँदा कति पर्सेन्ट बढ्यो भन्नु कुरा त पर्सेन्टेजमा त एउटै हो नि। भनेपछि यो 0 0 काटिदिनुहोस्। अब पहिला खर्च 9 थियो, अब कति भयो त? 11 भयो। कतिले बढ्यो? 2 बढ्यो। 2 कतिमा बढेको? 9मा। जोसँग तुलना गर्ने हो त्यो जहिले पनि डेनोमिनेटरमा हुन्छ पर्सेन्टेजमा है। जसलाई तुलना गर्ने माथि, जोसँग तुलना गर्ने तल, इन्टु के भयो त? 100 भयो। त्यसो भने अब हेर्नुहोस्, हाम्रो एन्सर 200 बाई कति आयो त? 9 आयो। यो भनेको 200 बाई 9 आयो। हेर्नुहोस्, 9 दुना 18, 2 बाँकी 20, फेरि 9 दुना 18, 2 बाँकी भनेपछि 22, 2 का मुनि 9% भयो। ठिक छ, 22 2 का मुनि 9% चाहिँ के भयो त? तपाईँको खर्चमा वृद्धि भयो। अब कसैलाई के गर्न मन लाग्यो? 90 र 110 को फरक कति? 20। 20 बाई 90 इन्टु 100 गर्नु भने त्यो 20को 0 र 90को 0 काटिएर त्यही 2 बाई 9 बाँकी बस्ने होइन र? त्यही भएर जे यदि पछि काटिएरै जान्छ भन्ने थाहा छ भने त्यो किन ठुलो भ्यालुमा काम गर्ने, सकेसम्म सानो बनाएर काम गर्ने पर्सेन्टेज निकाल्दा है, यसरी गर्नु पर्यो। बुझ्नु भएन? ल नेक्स्टमा जाउँ है त, नेक्स्ट क्वेसन। ल यसमा कतिवटा त्रिभुज आयो? 22वटा है। ल अब कसरी गन्ने त? हेर्नुहोस्, 22वटा त्रिभुज छ। अब यहाँनिर रेक्टेङ्गुलर कोठाहरू पनि दिएको छ भनेपछि अब गन्ने तरिकाहरू थुप्रै छन् है। अब एउटा तरिका तपाईँहरू यसरी सिक्नुहोस् है त। यो तरिका अब कतिको तपाईँहरूले गर्नुहुन्छ है, कन्स्ट्रक्सन मेथडबाट गरौँ। ल मैले के गरेँ, यो बाहिरी आवरण बनाएँ। त्रिभुज कतिवटा? 0। अहिलेसम्म त्रिभुज छ? छैन। अब हेर्नुहोस्, अब म यस्तो सेप बनाउँछु, हेर्नुहोस् त। ल कतिवटा त्रिभुज भयो अब? चारवटा। कहाँ कहाँ छ? 1 2 3 चारवटा भयो, बाहिर चारवटा भयो, अहिलेसम्म चारवटा त्रिभुज भयो। अब हेर्नुहोस्, अब हामीलाई के थाहा छ भनेदेखि मैले यो र यो यसरी के गर्ने त? जोडिदिएँ। सपोज यसरी मैले यो के गरेँ, जोडेँ भने यसभित्र कतिवटा खण्ड? चारवटा खण्ड भनेपछि कतिवटा त्रिभुज हुन्छ? 8वटा। भनेपछि पहिला 4 छँदै थियो, अब कति आयो? 8 आयो। 4 प्लस 8 अहिलेसम्म 12 भयो है। ल अब यो लाइन चाहियो तपाईँलाई, अब यो लाइन चाहियो, अर्को यो लाइन चाहियो यसमा होइन। भनेपछि अब के गर्ने भनेदेखि यहाँबाट यति तान्नुहोस् त, यहाँबाट यति तान्नु भने कतिवटा त्रिभुज बढ्यो? यो त्रिभुज बढ्यो हो। यो त्रिभुज त अघि नै गनिसकेको छ कि छैन? हो, त्यही भएर फेरि डबल नगर्नु होला। यो एउटा बढ्यो, एउटा बढ्यो। अब यहाँबाट म के गरेँ, यहाँसम्म गएँ, यहाँबाट यहाँसम्म गएँ भने 1 2 र यो पुरैले गरेर 3वटा बढ्यो। 3वटा बढ्यो भने अब यहाँबाट यहाँसम्म गएँ भने कतिवटा बढ्यो त? अर्को एउटा गर्दा कतिवटा बढ्यो त? 4वटा बढ्यो हो। कतिवटा बढ्यो? 4वटा बढ्यो। ठिक छ, कति भयो त? 8। कति भयो यसमा? 3, 5वटा बढ्यो है। यहाँ एउटा, यहाँ 3टा, 4वटा, यसले कतिवटा बढ्यो? 5वटा बढ्यो। ल अब हेर्नुहोस्, अब तपाईँले के गर्ने हो, यतापट्टि लाइन तान्ने भनेको त यो फिगर सिमेट्रिकल छ कि छैन? भनेपछि यता 5वटा बढ्यो भने तपाईँले यता तान्नु हो भने पनि कतिवटा बढ्छ त? 5वटै बढ्छ कि बढ्दैन? भनेपछि 5 5 10, 8 18 र 4ले कति भयो त? कुल 22वटा त्रिभुज भयो। हजुर फेरि बुझाइदिनु, के बुझिएन? यहाँ हेर्नु है, ल एकचोटि हेरौँ। अब भिडियो त पछि युट्युबमा नै आउँछ अथवा लाइभको फर्ममा नै छ, त्यहाँबाट पनि तपाईँले हेर्न त सकिहाल्नुहुन्छ। तैपनि एकचोटि क्लासमै आइरहेछ, यहाँ बुझे जस्तो हुँदैन, मजा आउँदैन नि त होइन। ल हेर्नु, पहिला बाहिरी आवरण बनाउनुहोस्। कुनै त्रिभुज बन्यो? बनेन यसमा। अब यो आवरण बनाउनुहोस्, यो इँटा जस्तो आकृति बनाइदिनुहोस्। ल यो इँटा जस्तो आकृति जब तपाईँले बनाउनु भयो यसमा भने 1 2 3 4वटा त्रिभुज बन्यो कि बन्नु? योभन्दा बाहेक त्रिभुज छ? छैन। अब के गर्नुहोस् भनेदेखि यसलाई के गर्नुहोस्, यसरी भर्टिकल्ली लाइन तान्नुहोस्, यसलाई होरिजेन्टली लाइन तान्नुहोस् र जोडिदिनुहोस् त। यसभित्र कतिवटा खण्ड भयो अब टोटल भन्नुहोस् त? यसभित्र कतिवटा खण्ड भयो? 4वटा। यसभित्र 4वटा खण्ड भयो भने यसभित्र कतिवटा त्रिभुज हुन्छ? 4 इन्टु 2 गरेर के हुन्छ? 8वटा त्रिभुज हुन्छ। पहिले के छ यहाँ? 4वटा, अब कतिवटा आयो? 8वटा। भनेपछि अहिलेसम्म कतिवटा भयो त? 12वटा भयो है, अहिलेसम्म 12वटा। ल अब तपाईँले के गर्नु पर्यो भने यसमा एउटा यो लाइन खिच्नु पर्यो, एउटा यो लाइन खिच्नु पर्यो। अब यताबाट लाइन खिच्न सुरु गरे नि भयो, यताबाट जताबाट खिचे नि हुन्छ। ल अब यतैबाट खिच्न सुरु गरे नि भयो, यताबाट गरे नि भयो, ल यताबाट खिच्न सुरु गर्नुहुन्छ भने ल यति एउटा लाइन एक्स्ट्रा तानेको कारणले गर्दा कतिवटा त्रिभुज बन्यो? एउटा। किनभने अब फेरि झुक्किएर यो नगर्नुहोस्, यो त अघि नै गनिसकेको छ, एउटा भयो।
अब फेरि यसलाई यहाँसम्म तन्काउनु भयो भने एउटा, दुईटा, अनि यो पुरैले गरेर तिनवटा, तिनवटा र एउटाले चारवटा, अनि फेरि यो एउटाले गर्दा कतिवटा बन्यो? पाँचवटा बन्यो, ठिक छ। 12मा कति? 5 जोडियो। अब सेम वेमा हेर्नुहोस्, यता ताने जस्तै यता तान्नुभयो भने, यता ताने यो फिगर सिमेट्रिकल भयो कि भएन भनेपछि यता पाँचवटा थपिए जस्तै यो एउटा भयो, दुईटा, तिनवटा, अनि यसले चारवटा, अनि यसले के भयो त? पाँचवटै फेरि थपिने हो। अब योभन्दा बाहेक अरू कुनै हेर्नुहोस् त यहाँनिर त्रिभुज बन्ने सम्भावना त छैन। भनेपछि तपाईँको एन्सर के भयो त? 22 भयो है त। तपाईँको एन्सर के भयो? 22 भयो। अब तपाईँले इन्डिभिजुअल्ली एबिसिडी भित्र लेखेर अथवा बाहिर एबिसिडी गरेर गन्न पनि त गनिराख्नु भएको होला, त्यसरी गने पनि हुन्छ। तर अब यसरी कन्स्ट्रक्सन मेथडबाट गरियो भने चाहिँ हाम्रो के हुन्छ भने प्रश्नहरूमा ट्रायङ्गलहरू छुट्ने सम्भावना कम हुन्छ। तर अब एक्जाम हो, प्रेसर हुन्छ, कहिलेकाहीँ डबल गनिदिन्छौँ, कहिलेकाहीँ गन्नै बिर्सिन्छौँ, त्यो कुरा त छँदैछ। तर अलि धेरै प्र्याक्टिस गरेको खण्डमा त कन्फिडेन्स त प्र्याक्टिस अनुसार बढ्दै जान्छ नि त है। ल, दिएको अनुक्रममा खाली ठाउँमा मिल्ने गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। के आयो भन्नुहोस् त, के आउँछ? हेर्नुहोस्, ब्याक क्याप्स टेस्टले यहाँसम्म त ब्याक बीबाट सुरु थियो, सीबाट, अब डीबाट भएको भए त बरु मजै आउँथ्यो, टीबाट सुरु भइदियो बर्बाद। हाम्रो सोच्ने त पहिलो काम त त्यसरी सोच्छौँ, त्यहाँ गयो भनेपछि हेर्नुहोस् त यहाँ चारवटा छन्, ठिक छ, यहाँ चारवटा, यहाँ एउटा छैन, अब उता तिनवटा, भनेपछि चार चारवटा छ। भनेपछि अब हेर्नुहोस् त एक हिसाबले जस्तो अब यसको यहाँ जोडी के हुन्छ थाहा छैन, caps lock, test book, layout सबै मिनिङफुल बन्यो कि बनेन? भन्यो। भनेपछि ब्याकको पछाडि अब अप्सनबाट यस्तो शब्द छनौट गर्नुहोस् कि त्यो जोड्दा के हुन्छ, मिनिङफुल शब्द हुन्छ। Back gift, back whip, back box त मिल्दैन, ब्याक स्पेस त थाहा छ तपाईँलाई होइन, ब्याक स्पेस होइन। भनेपछि तपाईँको एन्सर के भयो त? ब्याक स्पेस, जुन हाम्रो कहाँ छ? अप्सन सीमा छ। भयो। ब्याकआउट होइन, ब्ल्याकआउट चाहिँ हुन्छ बरु, ब्ल्याकआउट। ल अब यसमा हेर्नुहोस्, कोडिङको आयो 5 हुन्छ। लजिक के को कन्सोनेन्ट मात्रै गनाएको छ हेर्नुहोस् है। अब हामी हेर्नुहोस्, यस्तो प्रश्न दियो भने के के गर्ने हो, यहाँ हेर्नुहोस् है, सरसर्ती भनिदिन्छु, ध्यान दिएर सुन्नु होला। यसको एन्सर त मलाई पनि थाहा छ, कतिले मिलाउनु भयो तपाईँलाई पनि थाहा छ, तर पहिला फेल खाएर त्यहाँ पुग्नु भयो भने यहाँ जुन जुन लजिक फेल खान्छ नि त्यो अरू क्वेसनमा काम लाग्छ, त्यही भएर फेल खानुहोस् पहिला। एकै तालमा मिल्यो भने त सबभन्दा राम्रो भइहाल्यो, तर दुर्भाग्य त्यो मिल्दैन, नमिल्ने नै चान्स धेरै हुन्छ एकै तालमा, धेरै तरिकाले सोच्नु पऱ्यो। भनेपछि हेर्नुहोस्, पहिलो काम हामी के गर्छौँ भनेदेखि हेर्नुहोस्, जस्तो जनवरी, जुलाई, सेप्टेम्बर यसरी दिइरहेछ भने महिनाको सङ्ख्या दिइरहेको हुनसक्छ, तर जनवरी त चौथो महिना होइन, यति त यहाँबाट थाहा भइसक्यो, सङ्ख्या त दिएको होइन। अब हेर्नुहोस्, अर्को एउटा लजिक, कमन लजिक भनेको कुनै पनि शब्दलाई के गरेको छ त भन्दा नम्बरको रूपमा कोड गरेको छ भने पहिलो काम हाम्रो के हुन्छ, यो शब्दमा भएका लेटरहरूको प्लेस भ्यालु हामी हेर्छौँ। के गर्छौँ? प्लेस भ्यालु, नेचुरल अर्डरको प्लेस भ्यालु भनेको 1, बी, 2, सी, 3 वाला भ्यालु सब राख्छौँ, राखेर जोड्ने। सपोज जोड्दा 40 आयो भने 40लाई 10ले भाग गर्दा पनि 4 आउँछ, अथवा 4 प्लस 0 जोडे पनि 4 आउँछ, अथवा तपाईँको 4 इन्टु 0 गरेर पनि लजिक राख्न सक्छ, 4 प्लस अब अरू कुनै सङ्ख्या जोडेर पनि राख्न सक्छ, एक्सटर्नल बाहिरको सङ्ख्या, अथवा यहाँका सबै के गर्ने, लेटरको प्लेस भ्यालु जोड्ने। यसमा जतिवटा लेटर छन् त्यो लेटरको सङ्ख्यालाई जोड्नु भयो भने कोड आउँछ, जस्तो कि हिजो क्लासमा मैले गराएको थिएँ, हिजो लाइभ थियो त्यो क्लास है। भनेपछि त्यस्तो पनि लजिक हुन्छ, तर यसमा ती तरिकाले तपाईँले चेक गर्दा यसको मिल्दैन। भनेपछि अब तपाईँले कोडिङ डिकोडिङमा ध्यान दिनुपर्ने एउटा प्याटर्न के छ भने तपाईँले कन्सोनेन्ट र भवेललाई छुट्टा छुट्टै ट्रिट गर्न पनि जान्नुपर्छ, ठिक छ। कुनै पनि क्वेसन आयो, जस्तो हेरौँ न, मानव तपाईँको कसरी बढिरहेछ, पहिला 1ले बढ्यो, 2ले बढ्यो, अनि 3ले बढ्यो, अब एक्कासी के बढिदिन्छ त फेरि 1ले बढिदिन्छ, ला के भयो, बर्बाद भयो त, 1 2 3 बढेपछि 4 बढ्यो भए त गजब। तर यो 1 बढेको ठाउँमा के थियो, भवेल थियो भने यहाँ 1 बढेको ठाउँमा अर्को भवेल भइरहेको हुनसक्छ अथवा कन्सोनेन्ट भइरहेको हुनसक्छ। भनेपछि भवेल कन्सोनेन्टमा खेल्ने। अब यदि तपाईँका कुनै पुराना ट्रिकहरूबाट मिलेन भने एउटा तरिका भनेको भवेल कन्सोनेन्टमा खेल्नु पर्यो। त्यसो भने अब हेर्नुहोस् त, जनवरीमा अब भवेल अथवा कन्सोनेन्टको सङ्ख्यालाई हेरौँ त। जस्तो भवेल हेर्न सजिलो, ए र ए यु तिनवटा भवेल भयो, 3 त होइन 4 छ, भनेपछि भवेलको सङ्ख्या +1 पनि गरे चाहिँ हुनसक्छ, नसक्ने भन्ने जस्तो पनि लजिक त बनिहाल्छ। भनेपछि अब कन्सोनेन्ट गर्नुहोस् त, 1 2, त्यसपछि कहाँ भयो 3 4, चारवटा कन्सोनेन्ट, जनवरीमा चारवटा कन्सोनेन्ट, त्यही भएर यसको कोड 4। जुलाईमा हेर्नुहोस् त, जेएलवाई तिनवटा कन्सोनेन्ट, त्यही भएर 3। सेप्टेम्बरमा के, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा कन्सोनेन्ट, त्यही भएर छ। पछि डिसेम्बरमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कन्सोनेन्ट, भनेपछि चाहिँ एन्सर के भयो त यसको 5 भयो, जुन अप्सन सीमा छ।
ठिक छ, भवेल कन्सोनेन्ट प्याटर्नमा खेल्ने है। ल अब यही क्वेसन मैले थोरै चेन्ज गरेँ भने अब यस्तो क्वेसन पनि बनिहाल्छ। जस्तो हेर्नुहोस् त, यसमा के भयो त, यसको 34 राखेँ मैले, यसको 13 राखेँ, यसको 1 2 3वटा भवेल भयो होइन। ल यसको कति राखेँ, 36 राखेँ भने अब यसको कति होला त भन्दा सुरुमा भवेल 1 2 कतिवटा, 3वटा भवेल अनि कन्सोनेन्ट अघि भर्खर गरेको 5। यसरी पनि प्रश्न बन्छ कि बन्दैन? भनिसकेपछि हेर्नुहोस्, एउटा प्रश्न गर्दै गर्दा है, तपाईँले आइक्यूको एउटा प्रश्न गर्दै गर्दा यसबाट सम्भावित अरू के के लजिक बन्न सक्छ भन्ने कुरा त्यही क्वेसनमा आफूले रफ गरेर हेर्नुहोस् क्या। हाम्रो बानी के छ भने नि आइक्यूमा हामी किन सुधार गर्न सक्दैनौँ भने हाम्रो आशा के हुन्छ, क्लासमा जे पढाएको छ हामीलाई एक्जाममा त्यही आउनुपर्छ। त्यो आशाले गर्दा सबै कुरा बिग्रिरहेको छ। किन हामी बुझ्न खोज्दैनौँ, हामी घोक्न खोजिरहेको छौँ जबरजस्ती आइक्यूलाई, त्यही भएर गाह्रो भएको। जसरी पनि दिमाग चलाउने कुरा हो र दिमाग भन्ने कुरा हेर्नुहोस्, यो दिमाग यस्तो अद्भुत कुरा हो कि यसलाई जति युज गर्नुहुन्छ त्यति बढ्छ यो क्षमता। त्यो भएकोले गर्दाखेरि तपाईँले प्र्याक्टिस गर्न डराउनु भएन। एउटा नयाँ प्याटर्नको क्वेसन सोध्यो, नयाँ प्याटर्न क्वेसन राखिदियो, कतिले के भन्छ ए यस्तो त आउँदैन सर भनिराख्नुहुन्छ कतिले। अरे बाबा, नयाँ कुरा सिक्नको लागि नडराउनुहोस्। एक अर्को कुरा के हो भने के आउँछ भन्ने कुरा पहिल्यै थाहा छ भने त क्लास आउनै पर्दैन, त्यही अनुसार एक्जाम दिन गयो भइहाल्यो। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस्, हरेक प्याटर्न सकिन्छ आफैले खोजेर पढ्नु पऱ्यो, सकिँदैन भने हाम्रो गाइडेन्स लिएर त्यो अनुसार पढ्नु पऱ्यो है त। ल नेक्स्ट, हरिराम गीतासँग कसरी सम्बन्धित छ? अब यो भनेको हेर्नुहोस्, हामीलाई के छ भनेदेखि यो डाटा सफिसियन्सीको क्वेसन हो। के हो त? डाटा सफिसियन्सीको क्वेसन हो। हरिराम गीताकी सासूको एक्लो छोरो, गीताकी सासू भनेको हरिरामकी आमाको छोरो भनिसकेपछि के हो त? हरिराम र गीताको सम्बन्ध के भयो? श्रीमान श्रीमती भयो कि भएन? भनेपछि हरिराम गीतासँग कसरी सम्बन्धित छ भन्दा गीताको श्रीमान हो, यो कथनबाट एन्सर आयो। अब यसबाट आउँछ कि आउँदैन हेर्नुहोस्, मुना हरिरामकी एकमात्र बहिनी हुन् अरे। अब मुना हरिरामको बहिनी भएर हरिरामको गीतासँग सम्बन्ध थाहा हुन्छ। अब हेर्नुहोस्, यसलाई इन्डिभिजुअली हेर्ने हो, यसलाई इन्डिभिजुअली हेर्ने हो सुरुमा। अब हेर्नुहोस्, मुना हरिरामको बहिनी हो भन्ने थाहा छ भने अब मुना र गीता, सरी हरिराम र गीताको सम्बन्ध के कसरी भन्न सकिन्छ त? सकिँदैन। भनेपछि कथन एकमा भएको जानकारी मात्रै के छ त? यो प्रश्नको उत्तर दिनको लागि पर्याप्त छ। कहिलेकाहीँ के हेर्नुहोस् त, कहिलेकाहीँ के भन्दाखेरि यहाँनिर दुईवटा कथन मिलाएर एकसाथ हेर्दा पर्याप्त पनि हुन्छ, कहिलेकाहीँ कथन दुई मात्रै पनि पर्याप्त हुन्छ है। यो कुरा चाहिँ तपाईँले एकदमै ध्यान दिनु होला। र के कुरा ध्यान दिनुहोस् भने डाटा सफिसियन्सीमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, डाटा सफिसियन्सीमा जस्तो हेर्नुहोस् त, यहाँ क्या, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सुन्नुहोस्, यहाँनिर हरिराम र गीता त श्रीमान श्रीमती रहेछन् भन्ने जानकारी यहाँबाट आयो नि। अब हेर्नुहोस्, हरिराम गीतासँग कसरी सम्बन्धित छ भन्दा यसबाट श्रीमान श्रीमती आयो र दोस्रो इन्फर्मेसन चाहिँ यस्तो दियो जहाँ चाहिँ हरिराम र गीता दिदी भाइ अथवा दाजुबहिनी आयो भने त्यसलाई पनि सही मान्नुपर्छ। किन यसको र यसको एन्सर एउटै आउनुपर्छ भन्ने हुँदैन, तर के चाहिँ हुनुपर्छ भने हरिराम र गीताको स्पष्ट सम्बन्ध चाहिँ देखिनुपर्छ है। यति कुरा चाहिँ बुझ्नु होला डाटा सफिसियन्सीमा। ल अब हेर्नुहोस्, ए र बीले कुनै कार्य रु 4500 ठेक्का लिए, ए एक्लैले यस कार्यलाई के गर्छ 8 दिनमा तथा बी एक्लैले सो कार्य 12 दिनमा गर्न सक्छ। सीको सहायताले उनीहरूले सो कार्य के गरे 4 दिनमा पुरा गरे, ठेक्काको धनराशिमा सीको भाग कति हो भनेको छ। भनेपछि हेर्नुहोस्, अब यसलाई त अब के दियो, वेजको बेसिसमा दियो भनेपछि प्रायः हामीले वेजमा क्वेसन प्र्याक्टिस गरे हुँदैनौँ, खासै वेजमा सोध्या पनि छैन, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ, किनभने के सोध्छ भन्ने हामीलाई थाहा छैन, जे पनि सोध्न सक्छ सोध्नलाई। त्यही भएर यसमा अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, जस्तो हेर्नुहोस् एले कति दिनमा गर्छ भन्दैछ 8 दिनमा, बीले कति दिनमा भन्दैछ 12 दिनमा, अनि सीको सहायताले उनीहरूले 4 दिनमा गरे भन्नुको मतलब ए बी र सी मिल्ने हो भने चाहिँ कति दिनमा सकिने रहेछ त? ए बी र सी मिल्ने हो भने चाहिँ कति दिनमा? 4 दिनमा सकिँदो रहेछ। जम्मा कार्य भनेको 8 12 र 4 को के हो? लस हो। 8 12 र 4 मध्ये सबभन्दा ठुलो 12 छ, 12लाई 4ले भाग लागे पनि 8ले लाग्दैन, त्यही भएर 12लाई दोब्बर गर्नु 24 हो, 24लाई 8ले पनि 4ले पनि भाग लाग्छ, भनेपछि लस कति भयो? 24। अर्थात् जम्मा कार्य कति भयो? 24। यसले 8 दिनमा 24 युनिट गर्छ भने एक दिनमा कति युनिट गर्छ? 3 युनिट गर्छ। बीले 12 दिनमा 24 युनिट गर्छ भने बीले एक दिनमा 2 युनिट गर्छ। ए बी र सी तिनजना मिलेर 4 दिनमा 24 युनिट गर्छन् भने एक दिनमा कति युनिट गर्छन् त? 6 युनिट गर्छन्, एक दिनमा 6 युनिट। ल अब यो 3 2 र 6 आयो नि, यो 3 2 र 6 के आयो भन्नुहोस् त? यिनीहरूको एक दिनको कार्य अथवा इफिसियन्सी आयो। भनेपछि हेर्नुहोस् त, एले एक दिनमा के गर्छ? 3 युनिट गर्छ, बीले एक दिनमा 2 युनिट गर्छ। सँगै गऱ्यो भने ए र बीले एक दिनमा कति युनिट गर्छन्? 5 युनिट गर्छन्। सँगै गऱ्यो भने ए र बीले एक दिनमा 5 युनिट, तर सँगै एबी र सीले गर्दा चाहिँ 6 युनिट हुन्छ भने सीले एक दिनमा कति युनिट गर्ने भयो त? 1 युनिट गरे गरेन। भनेपछि एबी र सीको इफिसियन्सी कति भयो भन्नुहोस् त? अब 3:2:1 भयो कि भएन? अब हेर्नुहोस्, अब के छ?
ल, आजको परीक्षामा है हामीलाई घाटा लगाइदिनु भएको छ। दुईजना चाहिँ फर्स्ट हुनुभएको छ है, दुईजना फर्स्ट हुनेलाई चाहिँ
ल ताली दिनुहोस्, ताली।
दुईजना फर्स्ट हुनुभएको छ। एकजना हुनुहुन्छ महेन्द्र भट्टराई,
ल को हुनुहुन्छ महेन्द्र भट्ट?
उहाँको 60 आएको छ। ल अगाडि आउनुहोस्। त्यसै गरेर अर्को मित्र हुनुहुन्छ अमर जीसी, आउनुहोस् अगाडि।
अमर जी, ल आउनुहोस् आउनुहोस्।
त्यसै गरेर सेकेन्ड ऱ्याङ्क हुनुभएको छ, फर्स्टको 60 है मार्क्स। सेकेन्ड ऱ्याङ्कमा हुनुहुन्छ प्रतीक बोहरा, उहाँको 52.8।
ल अलि मजाले दिउँ न ताली, सुनौँ न।
त्यसै गरेर थर्ड पोजिसनमा हुनुहुन्छ रोल नम्बर 12177। कसको नाम चाहिँ
12177।
हेर्नु ल, 12177। ल आउनुहोस्। ल हाम्रो फर्स्ट हुने महेन्द्र भट्टराई, त्यसै गरेर अमर जीसी, त्यसै गरेर सेकेन्ड हुने प्रतीक बोहरा र थर्ड हुने हजुरको नाम मनिषा मगर। उहाँलाई चाहिँ पुरस्कार दिनको लागि आदरणीय सर इन्जिनियर
ल हाम्रो पहिला फर्स्टबाट दिउँ।
ल फर्स्टबाट ल
ल ल एकदम बधाई छ है। ल अबका दिनमा अझै राम्रो गर्नु पर्यो है। ल ल देखाइदिनु सबलाई प्राइज। ल ल अर्को सेकेन्ड हुने साथी तपाईँ हो, यस फर्स्ट नै हो।
फर्स्ट
ल ल बधाई, अबका दिनमा अझै राम्रो गर्नु पर्यो है त। ल ल एकदम बधाई छ, अबका दिनमा अझै राम्रो गर्नु पर्यो है। ल तपाईँलाई पनि एकदमै बधाई छ, अबका दिनमा अझै राम्रो गर्नु पर्यो है। हस् ल ल अरू साथीहरूले अब अर्को पालि चाहिँ त्यो पुरस्कार मेरो भन्ने तरिकाले लाग्नु पर्यो है त। ल
अर्को हप्ता है। ल।
ल अब यहाँ हेरौँ। अब हेर्नुहोस् त, अब हेर्नुहोस् पैसो कुन अनुपातमा बाँडिन्छ? जति काम गर्नुहुन्छ त्यो अनुपातमा बाँड्ने हो कि होइन? भनेपछि एले 3 गर्दा बीले 2 गर्दा सीले 1 गर्दो रहेछ नि। भनेपछि पैसो कुन अनुपातमा बाँडिन्छ? इफिसियन्सीको रेस्पेक्टमा बाँडिन्छ जहिले पनि 3:2:1। जम्मा पैसो कति हो? 4500। अब हेर्नुहोस् जम्मा हाम्रो हिसाबले कति आयो त टोटल? 3 2 5 1 कति आयो? 6 भाग आयो। तर वास्तवमा यो 6 भाग भनेको त कति हुनु पर्यो त? 4500 हुनु पर्यो कि परेन? पर्यो। किन भन्दा यो पैसो कसरी बाँडिन्छ? 3:2:1, एले 3 भाग पाउँदा बीले 2 भाग, सीले 1 भाग पाउँछ। यो हिसाबले चाहिँ के गरिन्छ? पैसो बाँडिन्छ। भनेपछि यो जुन जम्मा कति भयो? 3 2 5 1 6 भाग भनेकै के हो त? यो 4500लाई 6 भाग लाउने हो नि त टोटलमा होइन? भनेपछि 6 भाग बराबर 4500। अब एक भागको भ्यालु चाहियो भने 6ले काट्नु, 6 एकान 6, 6 7 कति भयो? 42 भयो। 3 बाँकी, 6 पञ्चे 30 अनि 0। भनेपछि वान पार्टको भ्यालु कति आयो? 750 आयो। हामीलाई के सोधेको छ? सीको भाग कति हो भन्छ। सीको भाग पनि यही वान पार्ट हो कि? भनेपछि सीको भाग कति रहेछ त? 750 रहेछ होइन। सीले कति पाउने रहेछ यो कुल 4500को ठेक्कामा? सीको भाग कति रहेछ त भन्दा 750 चाहिँ के गर्ने रहेछ? यो सीले पाउने रहेछ। तर अप्सन चाहिँ के भयो? बी भयो है त। ल अब हेर्नुहोस् यो प्रश्न त मौखिक उत्तर आउँछ यदि डिस्टेन्स एन्ड डिरेक्सन बुझ्नु भएको छ भने। हेर्नुहोस् त, एउटा कार्यशील घडी भनेको घडी बिग्रिएको छैन भन्न खोजेको, यो कार्यशील यतिकै राख्दै फेरि कार्यशील भनेको के हो कि जस्तो भनेर नसोच्नु होला। एउटा काम गरिरहेको छ घडी, फङ्सनिङ छ भनेर। एउटा कार्यशील घडी एउटा मेजमाथि यस प्रकार राखिएको छ कि 3 बजे त्यसको घन्टा सुईले उत्तरतर्फ देखाइरहेको थियो भन्छ। भनेपछि अब हेर्नुहोस् म मौखिक एकचोटि एन्सर भनिदिन्छु, बुझिएन भने डायग्राममा जाउँला है। हेर्नुहोस् त 3 बजे वास्तवमा घन्टा सुईले कता देखाउँछ? 3 बजे घन्टा सुई त पूर्व देखाउँछ कि देखाउँदैन? तर पूर्वलाई के भन्यो? उत्तर भन्यो। तर हेर्नुहोस् त पूर्वलाई के भनिदियो त साथीले भन्दा उत्तर भनिदियो। ल पूर्वलाई के भनिदियो? उत्तर भनिदियो। पूर्वलाई उत्तर भन्न कति बेला पाइन्छ? 90 डिग्री एन्टी क्लकवाइजले घुमायो भने पाइन्छ कि पाइँदैन? पाइन्छ। त्यसो भने अब हेर्नुहोस् त त्यसको घन्टा सुई उत्तरतर्फ। ल सक्यो, यहाँसम्म सक्यो। सो घडीलाई यसै स्थितिमा राख्दा, अब घडीको पोजिसन चेन्ज गरेन, घडीलाई त्यत्तिकै राख्दा 2 बजे मिनट सुईले कुन दिशातर्फ देखाएर, अब आफै सम्झिनुहोस् त घडीमा 2 बज्दा मिनट सुईले कता देखाउँछ? नर्थ देखाउँछ कि देखाउँदैन? भनेपछि नर्थलाई पनि के गर्नु पर्यो? 90 डिग्री के गरिदिनु पर्यो त? एन्टी क्लकवाइज घुमाइदिनु परेन। यति गर्दा तपाईँको एन्सर के भयो? पश्चिम भयो। बुझ्नुभयो कि बुझ्नु भएन? घडी बनाउनुहोस्, यदि बुझिएन भने घडी बनाउनुहोस्। 12, यो 3, यो 6, यो के भयो त तपाईँको 9 भयो। अनि बिचमा आवश्यक पऱ्यो भने 1 2 अनि 4 5, त्यसपछि 7 8 अनि 9 10 गर्नुहोस्। 3 बजे भनेको मिनट सुई कता हुने भयो? माथि हुने भयो। घन्टा सुईले त कता देखाएको हुन्छ? यता 3तिर देखाएको हुन्छ हो। 3 बजे 12, यो 12 हो, यो 3 हो, यो 6 हो, यो 9 हो। यसरी हेर्दा भनेपछि घन्टा सुईले त वास्तवमा पूर्वतर्फ देखाइरहेको थियो नि 3 बजे, तर के भनिदियो? पूर्वलाई चाहिँ उत्तर भनिदियो। पूर्वलाई उत्तर भन्नको लागि के गर्नुपर्छ? पूर्वलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउनुपर्छ। अब 2 बज्यो भन्दै गर्दा हेर्नुहोस् त 12 1 2, 2 बज्दा घन्टा सुई यहाँ भयो भने मिनट सुई त कहाँ हुन्छ? यहाँ हुन्छ। भनेपछि अब यो सुईलाई हामीले के गर्नु पर्यो? 90 डिग्री एन्टी क्लकवाइजले घुमाएपछि यसलाई पनि के 90 डिग्री एन्टी क्लकवाइज घुम्नु पर्यो। भनेपछि मिनट सुईले कुन दिशातर्फ देखाइरहेछ वास्तवमा? उत्तर। तर उत्तरलाई के गर्नु पर्यो त? 90 डिग्री एन्टी क्लकवाइजले रोटेट गर्नु पर्यो। त्यो भनेको के हुने हो त? पश्चिम हुने हो है। ल नेक्स्ट, अब यो नासुलाई सोधेको प्रश्न है, विगतमा नासुलाई सोधिसकेको छ। हेर्नुहोस् त, डट सिचुएसन क्वेसन हो। To which hexagon below can a dot be added so that both dots meet the same conditions as in the hexagon above भन्छ। अनि एउटा डट चाहिँ फेरि राखिदिएकै छ। हेर्नुहोस् है, अब हेर्नुहोस् एउटा डट कहाँ छ भन्दाखेरि दुईटा वर्ग र सर्कलको साझा भागमा हुनै पर्छ कि पर्दैन भनेपछि पहिला एउटा डटबाट चेक गरौँ। यसमा हेर्नुहोस् त दुईटा के त दुईटा वर्ग र एउटा सर्कलको साझा भागमा डट राख्ने ठाउँ छ? छैन भने एक अलग। बीमा हेर्नुहोस् त दुईटा वर्ग र सर्कलको साझा भागमा डट राख्ने ठाउँ छ? छैन, बी गलत। सीमा हेर्नुहोस् दुईटा हेर्नुहोस् त वर्ग र सर्कलको साझा भागमा डट त दिइरहेको छ, एउटा डट त सेटिस्फाई भयो। अर्को डट कहाँ छ? दुईटा वर्गको साझा भागमा मात्रै राख्नुपर्ने, दुईटा वर्गको मात्रै साझा भागमा यहाँ राख्न मिल्यो कि मिलेन? भनेपछि दुइटै डट यहाँको जस्तै अवस्थामा कुनमा बसे त? सीमा बसे। त्यही भएर हाम्रो एन्सर के भयो? सी भयो। बुझ्नुभयो नि त? ल नेक्स्ट, अब हेर्नुहोस् यो क्वेसनले के भनेको म नेपालीमा भनिदिन्छु। केही रकम चाहिँ एबिसीलाई के गरियो 8:4:3 को अनुपातमा के गरियो त? वितरण गरियो। यदि एले उसको भाग डी र ईलाई के गर्यो 9:7 को अनुपातमा बाँड्यो भने what is the ratio of share of C to D, C र डी को सेयरको अनुपात बताउनुहोस् भनेको छ। के गर्ने रेसियो मात्रै दिएको छ, कतिलाई त कन्फ्युजन भयो होला। यहाँ हेर्नुहोस् त एबी र सीलाई कसरी बाँड्नुहोस् भनेको छ? 8:4: कतिमा त 3मा बाँड्नु भनेको छ। अनि एले चाहिँ के गर्छ अरे हेर्नुहोस् त, एले चाहिँ उसको भाग डी र ईलाई कुन अनुपातमा बाँड्छ अरे? 9:7मा बाँड्छ अरे, हो कि? एले डी र ईलाई के गर्छ त 9 के गर्छ 7मा चाहिँ के गर्छ त उसको रकम चाहिँ भाग लाउँछ। ए को भागबाट 9:7 गएको हो नि त डी र ईलाई। भनेपछि हेर्नुहोस् त डी र ईलाई कुल कति भयो? 16 भयो कि भएन? डी र ईलाई कुल कति भयो? 16 भयो। त्यसो भने हेर्नुहोस् त डी र ईमा 16 भाग बाँड्नु छ भने यसमा त कम्तीमा 16 भाग त हुनै पर्यो कि परेन? भनेपछि यसलाई सजिलो बनाउनको लागि अब मैले रेसियो 1:2 लेख्न मिल्छ, आवश्यक पऱ्यो भने त्यसैलाई 2:4 पनि लेख्न मिल्छ, 100:200 पनि लेख्न मिल्छ। भनेपछि यसलाई एड बनाउन मैले के गर्नुपर्छ? 2ले मल्टिप्लाई गर्नुपर्छ कि पर्दैन? भनेपछि यहाँ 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 सबै ठाउँमा के गर्नु पर्यो? 2ले मल्टिप्लाई गर्नु पर्यो। अब एसँग 16 भाग भयो, त्यही 16 भाग के गर्यो? डी र ईलाई के गर्यो त 9 र 7 भागमा बाँड्यो। यति कुरा क्लियर भयो। अब सी र डीको रेसियो चाहियो तपाईँलाई। सी र डीको, सीले कति पायो र डीले कति पायो? सीले 6 भाग पायो, डीले कति पायो? 9 भाग। भनेपछि 2 तिया 6, सरी 3 दुना 3ले काट्ने भयो, 3 दुना 6, 3 तिया 9। भनेपछि सी र डीको अनुपात कति हुने भयो त तपाईँको 2:3 हुने भयो, जुन अप्सन डीमा छ। बुझ्नु भने होइन? हेर्नुहोस् त के के नहो जस्तो थियो प्रश्न त, तर यति सजिलो रहेछ वास्तवमा। तर यही प्रश्न अब एक्स मानेर गर्न थालियो भने फेरि यसले के दिन्छ तपाईँलाई अलिकति समय चाहिँ किल गर्छ है। ल नेक्स्ट, केही भन्नुभयो? ल हेर्नुहोस्, एउटै पासाका तीन अलग अलग स्थितिहरू तल देखाइएको छ। यस सन्दर्भमा तलका मध्ये कुन कथन सही छ भन्नुभयो। अब हेर्नुहोस्, पासामा जहिले पनि सबभन्दा पहिलो काम के चेक गर्नुहोस् भने पासाको केसमा दुईवटा, जस्तै मानौ कहिलेकाहीँ दुईवटा स्थिति दिन्छ, कहिलेकाहीँ तिनवटा, कहिलेकाहीँ चारवटा, पाँचवटासम्म दिएर हुन्छ भने त्यस्ता दुईवटा अवस्था खोज्नुहोस् जसमा के होस् दुईवटा सर्फेसमा सेम भ्यालु होस्। भनेपछि हेर्नुहोस् त यसमा र यसमा हेर्नु भने के सेम छ? 1 र 2 सेम छ कि छैन? 1 र 2 के छ? सेम छ। भनेपछि हेर्नुहोस् त 1 र 2सँग यहाँ के जोडिएको छ? 3। यहाँ 1 र 2सँग 5 जोडिएको छ भने 1 र 2 दुइटै सतहसँग जोडिने सतह एउटा 3 हो भने अर्को सतह त के हो? यो 3को विपरीत सतह मात्रै 1 र 2 दुइटैसँग जोडिन्छ नि होइन? भनेपछि 3 र 5 एकअर्काको केमा हुन्छन्? विपरीतमा हुन्छन् है। कन्सेप्चुअली सोच्ने हो भने यो। तर होइन, अब म यत्तिकै याद गर्छु भन्नुहुन्छ भने कसरी याद गर्नुहोस् भने कुनै दुईटा अवस्थामा यदि दुईटा फेसमा के छ सेम भ्यालु छ भने बाँकी रहेको एकअर्काको ओपोजिट, भनेपछि 3 र 5 एकअर्काको के भयो? विपरीत भयो। 3 र 5 एकअर्काको विपरीत। अब हेर्नुहोस्, अब 1 र 2 अथवा तपाईँले 2 र 3 हेर्नुहोस् यहाँनिर। अब जस्तो 2 र 3 हेर्नुभयो, 2 र 5 के देख्नुभयो? कमन देख्नुभयो। 2 र 5 कमन देख्नुभयो भने अब 1 को विपरीतमा के हुनु पर्यो? 6 हुनु पर्यो। अब हेर्नुहोस् त, 3 को विपरीतमा 5 भयो, 1 को विपरीतमा 6 भयो भने अब के के बाँकी रह्यो? 2 र 4 बाँकी रह्यो, त्यो एकअर्काको विपरीत हुनु पर्यो कि परेन? भनेपछि अब हामीलाई कुन कथन के भनेको छ? सही भनेको छ। 4 र 1 विपरीतमा हो त? होइन। 4 र 2 हो विपरीतमा। 5 र 2 हो त? यो पनि होइन। 6 र 1 एकअर्काको विपरीत हो कि होइन? हो। त्यही भएर एन्सर सी भयो। त्यसै हाम्रो एन्सर के भयो त? सी भयो। बुझ्यो होइन? ल नेक्स्टमा जाउँ। ल अब यसमा हेरौँ, Raju ate 3/8 of the pizza. राजुले के गर्यो? पिज्जाको 3/8 भाग खायो। त्यसपछि जति बाँकी रह्यो त्यसको 3/10 कसले खायो त? अमुलले खायो। अनि जति बाँकी रह्यो त्यसको 4/7 फेरि कसले खायो त? कृपाले खायो। त्यसो भने पिज्जाको कति भाग चाहिँ अझै बाँकी नै छ भनेर भनेको छ। अब यसो सोच्दा त पिज्जा भेटेको 3 3 जनाले खाँदा नि सकेनछन्, खानै नसक्ने रहेछन् कि म भए त पुरै खाइदिन्थेँ बरु जस्तो लाग्यो होला क्वेसन हेर्दा चाहिँ, किनभने फ्र्याक्सन देख्दा त्यति साह्रो गर्न जाँगर चल्दैन नि होइन। त्यो भएकोले गर्दा अब यसलाई हेर्नुहोस् कसरी गर्ने, सजिलो वेमा हेर्नु। मानव कुल पिज्जा कति छ? ल त्यसको पुरै भाग चाहिँ एक्स हो अरे। पुरै पिज्जा चाहिँ के छ? यो एक्स ग्राम भनौँ अथवा एक्स छ अरे। ल हेर्नुहोस्, 3/8 कसले खाइदियो? राजुले खाइदियो। भनिसकेपछि कति बाँकी रह्यो? 5 बाई कति बाँकी रह्यो? 8 बाँकी रह्यो कि रहेन? हो। अब जति बाँकी रह्यो त्यसको 3/10 कसले खान्छ? अमुलले खान्छ भने अमुलले खाइसकेपछि कति बाँकी रहन्छ त? अब 7 का कहाँ 13 बाई 7 का मुनि 10 भाग मध्ये हेर्नुहोस् त, 1 माइनस 3 का मुनि 10 होइन, त्यो भनेको 7 का मुनि 10, यो बाँकी भयो। यसको कति? 4/7 भाग कृपाले खान्छ भनेपछि कति बाँकी रह्यो त? अब यो खाइसकेपछि 3/7 बाँकी रह्यो कि रहेन? र भनेपछि 7 7 क्यान्सिल, 5 दुना कति भयो? 10। भनेपछि यो कति भयो त? 3x का मुनि कति भयो? 8 दुना 16 भयो कि भएन? अब कुल पिज्जाको कति भाग अझै बाँकी छ? 3x/16 बाँकी छ। कुल पिज्जा कति हो? एक्स होइन, एक्स एक्स काट्यो भनेपछि कति बाँकी? 3/16 बाँकी भयो। के भयो त? 3/16।
ल साथीहरूको सिपीको चाहिँ हामीले नोटिस बोर्डमा राखेको छ, त्यसबाट चाहिँ लिनु होला है। अब यहाँ फर्स्ट साथीहरूको है। ल अब अर्को हप्ता भेटिन्छ है।